नमस्कार, सामुदायिक टेलिभिजन बुद्ध आवाजको खबर अपडेटमा म शोभा भूषालको हार्दिक स्वागत छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले निरोगी नेपालको महाअभियान अन्तर्गत कुष्ठरोग निवारण गरी छाड्ने प्रयत्नलाई अझ गतिशील र प्रभावकारी बनाउनु पर्नेमा जोड़ दिनुभएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय र विभिन्न संस्थाद्वारा बिहिबार आयोजित नेपाल कुष्ठरोग सम्मेलन उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपालमा प्रति 10,000मा एक भन्दा तलको कुष्ठरोगीको संख्या रहेको सुधारात्मक भए पनि रोग पूर्ण उन्मूलन नभएसम्म आफूहरू सन्तुष्टि नहुने बताउनुभयो। कुष्ठरोग जस्ता संक्रामक रोग लागिहालेमा नियमित उपचार गर्ने कार्यलाई जागरणकै रूपमै सञ्चालन गर्न आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले आफूले पञ्चायतकालमा गोलघरमा रहँदा चिसो भुइँमा राखेर यातना दिएको सम्झँदै यही कारण आफ्नो मृगौला फेल भएको सन्दर्भ उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले कुष्ठरोगीलाई हेला नगर्न कानूनमा संशोधन गर्ने र रोग सर्नबाट पनि बच्ने उपायका लागि सरकारले आवश्यक सहजीकरण गर्ने बताउनुभयो। उहाँले रोग लुकाउनु हुँदैन भन्ने सन्देशसहित आम संचार सूचना प्रविधि माध्यमबाट कुष्ठरोग निवारणका लागि जागरण फैलाउन स्वास्थ्य मन्त्रालयलाई आग्रह गर्नुभयो।
हवस् त अहिलेलाई खबर अपडेट यति नै। पलपलका खबरहरूका लागि हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।